ल, टेक केयर, ख्याल गर।
एकदमै खुसी लाग्यो हजुरलाई भेट्न पाउँदा है। आखिर के होला यो? सो गाइज, यो चाहिँ मेरो भ्यालेन्टाइन स्पेसल गिफ्ट आएको छ कसै कसैबाट। सरप्राइज। सरप्राइज। ओ, यो त मोबाइलको स्टाइल छ त गाइज, हेर्न कसम है। यस्तै खोल्यो। ल, लभ you. ल, ल, सानो। लभ you. ल, हजुर। कहाँ आयौँ? हामी कहाँ आयौँ? हामी कहाँ आयौँ?
हामी मन्दिर आयौँ।
सो हे गाइज, के छ? गुड मर्निङ सबैजनालाई। सरी, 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 मेरो भ्लग त बेलुका आउने है। सो के छ गाइज, म चाहिँ बिहान बिहान उठ्ने बित्तिकै हजुरको माझमा मेरो चाहिँ घाँटी सुकिसक्यो, यस्तै उ गरेर चिसो पनि यति चिसो यता गाइज, इन्जोय गरिरह यताउति गरिरह, यति चिसो छ नि यता, बयान गर्न सक्दिनँ म चाहिँ। अनि हजुरहरूले दाइहरू खोइ भन्नु होला, दाइहरू गाडी आउनुहुन्छ। म चाहिँ यहाँ भ्लग स्टार्ट गर्न आएको कि एकचोटि है। अनि हिजो चाहिँ रुकुमको भ्लग देखिराख्नु भयो होला। अनि आज चाहिँ कहाँ भन्नु होला हजुरहरूले। आज चाहिँ मलाई पनि थाहा छैन कहाँ हुन्छ, के कस्तो हुन्छ भन्ने। अर्को के टोल हो कि के भन्ने हो, वहाँ चाहिँ जाँदैछौँ हामी। अनि वहाँ गएर चाहिँ के के गरिन्छ सबै कुरो देखाउँछौँ। अनि हजुरहरूलाई भनिरहेको थिएँ इन्जोइङ भ्लगहरू आउँदैछ भनेर, यही नै हो है। के कस्तो लागेको छ हजुरहरूले कमेन्ट गरिदिनु होला र माया पनि देखाइदिनु होला भन्दै, अनि आजको लागि चाहिँ म स्टार्ट गर्न चाहन्छु भ्लग। सो सरप्राइज देख्नु गाइज, हामी कहाँ आयौँ? हामी कहाँ आयौँ? हामी कहाँ आयौँ?
हामी मन्दिर आयौँ।
सो गाइज, यहाँ देख्न सक्नुहुन्छ, हामी रुकुम भएको मान्छे सिधै हजुरलाई सरप्राइज दिन यहाँ मन्दिर आयौँ हामी। दाइ फेरि टिका लाउँदै हिँड्न, टिका खोजिरहेका छन्, टिका पाएन है। अनि यहाँ अब मेरो घाँटी सुकेर हजुरहरूले देखिसक्नु भएको छ के कस्तो भइरहेको छ भनेर। अनि अब एकदमै रमाइलो भयो रुकुममा चाहिँ, एकदमै हामी यति फन गरियो, म्युजिक भिडियोको लागि पनि एकदमै दामी स्पेसल पनि हुँदैछ, त्यो पनि हजुरहरूको एकदमै दामी आउँदैछ, छिटो नै आउँदैछ। अनि दाइले चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। अनि यो मन्दिरमा चाहिँ हामी नछिर्नुको मेन रिजन चाहिँ हल्का केही खाइएर भनेर चाहिँ नछिरेको, नुहाइधुवाइ गरेको छैनौँ नि त, हल्का फेरि वहाँ घुम्दै आउने यताउति गर्ने। अनि यहाँ हेर्न कस्तो दामी देखियो, यस्तो दामी छ। सो त्यही अब कहाँ कहाँ गइन्छ हजुरहरूलाई देखाउँला। आज सायद हामी पोखरा चाहिँ फर्किन्छौँ कि भनेको, पोखरा फर्किँदाखेरि झन् झन् रमाइलो नै हुनेछ। एकदमै खुसी लागेको छ। ल है त। सरप्राइज, फेरि पनि सरप्राइज, दुईचोटि सरप्राइज गाइज, सरप्राइज। बस्नु यता पुछेर भन्नु। सरप्राइज, दुईचोटि सरप्राइज। तिमीलाई पनि सरप्राइज लाग्यो? सरप्राइज लाग्यो हजुरलाई?
के को सरप्राइज हो?
लागेन? हजुर बिहानसम्म कहाँ हुनुहुन्थ्यो भन्नु पहिला, ल नढाँटी भन्नुहोस्, कहाँ हुनुहुन्थ्यो हजुर?
बागलुङ थियो।
सरप्राइज, हजुरलाई पनि सरप्राइज। हँ? हजुर बिहानसम्म कहाँ हुनुहुन्थ्यो नढाँटी भन्नु त। सो गाइज, हामी पोखरा आइपुग्यौँ। ए, गाडी यहाँ छ, गाडी त्यहाँ छ। अनि हामी सरप्राइज भएर चाहिँ आयौँ पोखरा, अनि इन्जोय गर्दैछौँ। सो भेट्दै गरौँ है त। So hey everyone, surprise surprise भन्दा भन्दै आज आफू जाने दिन पनि आइसक्यो। सो म चाहिँ आज जाँदैछु चितवन। अनि हजुरहरूलाई हिजो देखाएको थिएँ, यो भ्लग चाहिँ कन्टिन्यू पनि गर्न पाइनँ। अनि जुत्ता सुत्ता कपडा सपडा लाएर, सर्ट लाएर चिटिच्याट्ट परेर चाहिँ जान लागेको छु आज चाहिँ म। अब के गर्नु, अब यहाँ मात्रै बसेर नि भएन नि त होइन, आफ्नो काम पनि गर्नु पऱ्यो। उहाँ मम्मी बिरामी हुनुहुन्छ, मम्मीसँग पनि जानु पऱ्यो, सबै कुरो गर्नु पऱ्यो। मम्मी पनि हल्का रिसाइछिन् गाइज अहिले चाहिँ, अनि त्यो रिसाएको कारणले मम्मीलाई फकाउन पनि जानु पऱ्यो। अनि म अब जान त जसै पर्छ। अनि यहाँ कुकुर चाहिँ यस्तो गरे है, कुकुर यस्तो छ हालतमा, दिसा दिसा गरेर बसेको छ। अनि म चाहिँ अब हिँड्न लागेको, किनभने झोला चाहिँ बाहिर राखिसकेको छु। अनि दाइहरू खोइ भन्नु होला, झोला यहाँ छ। ऊ साथी चाहिँ, हेलो, के छ? ठिक छ? ऊ पानी भरिरहेको छन् है, पानी भर्न परिहाल्यो, किनभने घरमा बसिसी होइन। दाइ र भाग्यो कि है त? ए दाइ, बाई।
राम्रोसँग जाऊ।
आउन न, एकचोटि हग गरौँ।
ल, टेक केयर, बाई। ल, राम्रोसँग जाऊ है।
ल बाई, एकदमै खुसी लाग्यो हजुरलाई भेट्न पाउँदा है।
ल, टेक केयर, ख्याल गर आफ्नो। धन्यवाद।
अब कहिले भेट्ने रे के
टेक केयर। म एडिट गर्दैछु, राम्रोसँग जाऊ।
हो
तिमी आइहाल्छौ एक दिन फेरि, त्यही भएर मलाई थाहा छ।
हो, यस्तै यस्तै भनेर बिगार्ने भयो कि गाइज।
छुट्टीको गम नै लाग्दैन।
मलाई नि त्यस्तै यस्तै लाग्यो, मलाई नि छुटेको गम चाहिँ नलाग्ने भयो यार। ल ल ल, टेक केयर।
ल ल, see you man, take care, bye.
त्यो अब हामी जति हिँड्यो हिँड्यो, त्यो काम हुँदाखेरि बोलाउनु, त्यो मेरो ड्रिम हो थाहा है।
हस्, छिटो यताउति गरेर है, बोलाउनु एकछिन।
ल अँ म्यासेज त गर्नु न, कि म्यासेजै गर्दैन के? अनि दिदीहरू कहाँ जानु? ल साथी, ल टेक केयर my man है।
जाउँ। राम्रोसँग जाउँ।
ओके, तिमी पनि अब यस्तै बुढो हौ के अरे जिन्दगीमा, ए गर्दा गर्दै।
ल
ल मेरो दाइ, ल लभ you, ल ल सानो, ल लभ you.
ल, love you man, see you, bye.
ल हजुर, अँ गइहाल्नु लागेको, म इन्टरभ्यू गर्छु अनि उ गर्छु। ल अब चाहिँ म हिँड्न लागेको है। अनि यो गाडीमा चाहिँ नछोड्ने, किनभने अब गाडीमा हामीलाई लिनु मात्रै आउँछ यो गाडी, कहिले छोड्न जाँदैन यो गाडीले है। अब इन्टरभ्यू नगर्छु, यताउति गर्छु अनि भेट्नेछु हजुरहरूकोमा चाहिँ ल। सो सरी गाइज, म चाहिँ हिजो पोखराबाट हिँडेर अनि बिचबाट अनि गर्न पाइनँ, किनभने मेरो चार्जर चाहिँ बिग्रेको हजुरहरूलाई थाहा छ। अनि म आज घरमा आएर चाहिँ बल्ल हो कि भ्लग अब रेगुलर कन्टिन्यू गर्न लागेको। अनि यहाँ दुईजना एकदमै राम्रो स्पेसल मान्छे हुनुहुन्छ, यहाँ हेर्नु, यता आउनु त बस्छ। सरप्राइज सरप्राइज भन्नु न, सरप्राइज।
हाई सरप्राइज।
सो गाइज, उहाँहरू कहाँ जानु लाग्नु थाहा? कहाँ जानु लाग्नु?
म त दुईवटा काम छ,
के दुइटा काम?
एउटा बिहामा गएर बिहामा जाने अनि औषधि पनि गरेर आउने।
म नजाने बिहामा? किन?
घर कुर्न पऱ्यो नि।
घर कुर्न पर्यो रे गाइज। अनि म चाहिँ हिजो आएर चाहिँ भ्लग पनि गर्नु पाइनँ, बल्ल चार्जर ल्याएको। हेर्नु न, चार्जर पनि कति महँगो हुन्छ नि आइफोनको, मलाई मात्रै थाहा गाइज। अनि तिमी किन यति राम्री भएको त नि? किन यति राम्री भएको?
हाई भन।
दुईजना यस्तै राम्री हुनुभएको गाइज है। अनि हजुरहरूको लागि एउटा स्पेसल कुरा छ गाइज है। म हिजो पोखराबाट आउँदाखेरि भ्लग चाहिँ गर्न पाइनँ, त्यसको बारेमा चाहिँ भ्लग गर्न नपाएर चाहिँ त्यसको लागि चाहिँ सरी। लाइन गएको? ए लाइन गएको भनेर आएको होइन चाहिँ, लाइन गएको त होइन छ। मम्मी एकचोटि यसरी मोबाइल समातिदिनु न, यसरी मोबाइल मम्मीले मोबाइल समातिदिनु भने हजुरले एउटा चिज देखाउँछु भनेर मैले है। यस्तै समातिदिनु है, ठ्याक्कै ठ्याक्कै यत्तिकै अलि तल म देखियो,
ए गयो।
होइन त्यो गएको होइन, ब्याट्री लो भनेको त्यसले। ल यस्तरी के यस्तरी अलि यता समात्नु ल। सो गाइज मम्मीलाई समात्न नि सिकाउनु पर्ने भयो यस्तो। सो गाइज हजुरहरूको लागि सरप्राइज, नेक्स्ट सरप्राइज। आखिर के होला यो? सो गाइज यो चाहिँ मेरो भ्यालेन्टाइन स्पेसल गिफ्ट आएको छ कसै कसैबाट, हिजो आएको के है। अनि यो गिफ्ट चाहिँ मैले अनबक्स गरेको पनि छैन, हिजोबाट अनबक्स गरेको छैन, तर हेर्दाखेरि के हो के हो लाग्छ कसम गाइज। भन्न खोज्दाखेरि यो फेरि भन्न पर्दाखेरि यो यसरी उचाल्दाखेरि 5 केजीको होला। खोइ उचाल्नु त ल, अहिले देखाउँछु म उचाल्नु होइन। 5 केजीको ह, यसरी हेर्दाखेरि मोबाइल जस्तो लाग्छ घरिघरि, तर होइन यो मोबाइल हँदै होइन। अनि यहाँ चाहिँ धागो सागोले बाँधेर गाइज एकदम दामी बनाएर चाहिँ यो हेरौँ है त के रहेछ खासमा, यो के रहेछ गिफ्ट हेरौँ मेरो लागि कस्तो गिफ्ट कसले ल्याइदिएको, कहाँबाट आएको यो सारा यस्तै धागोले प्याक गरेको रहेछ। अब मोबाइलै हो क्या यो?
पर्फ्युम जस्तो, पर्फ्युम जस्तो छ ठ्याक्कै। मैले भनेको हो कि मैले भनेको हो क्या त्यही।
पर्फ्युमै हो गाइज, पर्फ्युमै हो, तर एकदमै महँगो खाले पर्फ्युम रहेछ। अलि राम्रो देखाउनु न मम्मी, यस्तो दामी पर्फ्युम।
खै खै खै, मेरो हात गलिसक्यो। म
ओ यो त मोबाइलको स्टाइल छ त गाइज, हेर्न कसम है। यस्तै खोल्यो, आमामामामा गाइज कसम पर्फ्युम हो यार।
खै खै, मलाई म पनि लाएर जान पर्यो।
यो चाहिँ मेरो भ्यालेन्टाइन स्पेसल गिफ्ट है। को कसै कसैले दिनुभएको थियो, त्यो नाम चाहिँ नखुलाउँ रे के होइन गाइज। यो मेरो एकदमै प्यारो मान्छेले गिफ्ट दिनुभएको, एकदमै खुसी लाग्यो। Thank you so much हजुरलाई, एकदमै यति मिठो गिफ्ट दिनुभएको।
नाम पनि भन्न पर्यो।
नाम नभनौँ, नाम हल्का प्राइभेट छ
खोइ खै, मलाई पनि लगाइदिएको छ।
गाइज। मोहनी लाग्यो मलाई कसम।
ल ल, मलाई ग्यारेज जानु।
ए आमा, यो यस्तो दामी पर्फ्युम हो नि गाइज है।
गिफ्ट हो मम्मी।
म
न, म आफै लगाइदिन्छु।
हेरे त।
यो म सम्हालेर राख्छु। हजुरले एकदमै खुसीको साथमा दिनुभएको छ, एकदमै खुसी लाग्यो।
नानीलाई चाहिँ लाउनु
कहाँ नानीलाई हो? लाउनु न बच्चालाई।
ल हाल्नु।
ल, एकदमै खुसी लाग्यो है हजुरलाई। Thank you so much यति राम्रो गिफ्ट दिनुभएकोमा।
by गरिदेऊ बाबु नानी। घमेसम्म देऊ न नानीलाई, म सकिँदिनँ के, म सक्दिनँ के, म सक्दिनँ के।
कहाँ सक्छु उहाँसम्म लानु? म तिनचोटि घुमेर आइसकेँ। होइन होइन, जान्नु म। अह, म जाँदै जान्न, म जति जे भए पनि जाँदै जान्न। ल राम्रोसँग जानु।
भान्जा आसी खाना खाना खाऊ है।
ल है, एकदमै खुसी लाग्यो। Thank you so much हजुरलाई यति राम्रो गिफ्ट दिनुभएकोमा मलाई है। ल बिहा खाएर आउनु। बिहा खास कहिले हो र?
आजै हो कि
ए बिहा नै आज हो?
के अरे,
अनि मैले के खाने त खाजा खाजा?
के ल्याएर खाऊ न के के त्यहाँ चाउचाउ पनि छ, भान्जाको चाउचाउ नरे त्यहाँ त्यो हिजो ल्याइदिएको चाउचाउहरू, अनि भात पनि छ, त्यो गरेर भात भान्जालाई जे खान्छ नि उही बनाएर खाऊ है।
कहाँ?
मोबाइल लिएर बाई।
ल राम्रो जानु।
बाई
अनि खाजा के खाने? के के खाना? जे खाना नि, जे खाना नि, के खाना मसँग?
चाउचाउ छ, भात छ, जे खाने खाऊ न।
चाउचाउ भात कसले खान्छ? मोमो खाने हो के? मोमो खाने हो के?
मलाई
मम्मी मोमो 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 ए हेर्न न फेरि दिनु न। यस्ता हुनुहुन्छ होइन। ल बाई। ल अब तिन दिनमा हाम्रो आउनु थाहा हजुरहरूलाई। अनि thank you so much भन्न चाहन्छु। अब मम्मीहरू जानुभयो बिहामा, म चाहिँ मात्रै हो घरमा। यति राम्रो गिफ्ट दिनुभएकोमा हजुरलाई एकदमै thank you so much. मनदेखि नै हजुरलाई मनदेखि नै thank you so much भनेको छु है। अनि म हिजो पोखराबाट आएर भ्लग नगर्नुको कारण, मेन कारण चाहिँ त्यही हो। उहाँ चाहिँ अब के अरे मोबाइल स्विच अफ भएर मेरो मोबाइलको चार्जर बिग्रेको थियो नि त। अनि चार्जर किन्छु भनेर बेलुका किनेर भ्लग गर्छु भनेको बेलुका किनेर भ्लग पनि गर्न पाइनँ चार्जर नभएर। अनि अहिले भर्खरै ल्याएर नुहाइधुवाइ गरेर गएर किनेको चार्जर चाहिँ। सो हजुरहरूलाई आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। And don't forget like and share subscribe. Mummy बिरामी पनि हुनुहुन्थ्यो, त्यही भएर आउनु पऱ्यो। मेरो न्यू म्युजिक भिडियो आउँदैछ तर खेल्न पाएको छैन अहिले, छिटो नै आउँछ। त्यसको लागि म खेल्न जानु नै पर्ने हुन्छ। म्युजिक भिडियो जसरी नै आउनेछ। सो बाई बाई, जय Nepal, love you all, bye त।